काम गर्नेहरू, पार्टी निर्माणको निम्ति लाग्नेहरू, पार्टीलाई असल बनाउनुपर्छ, पार्टीलाई सुदृढ गर्नुपर्छ भन्नेहरूको एउटा पङ्क्ति हुनसक्छ। पार्टीलाई कमजोर बनाऊ, पार्टीलाई अन्तर्घात गरौँ, पार्टीलाई हराऊ, पार्टीलाई बाहिर तपाईँको चाहिँ मुखले राम राम बगालेको छोरा जस्तो किसिमको काम गर्नेहरू पार्टीबाट पाखा लाग्न सक्छ, पार्टीले कारवाही गर्न सक्छ, पार्टीले निष्कासन पनि गर्न सक्छ। त्यो बेला पार्टीले कतै पनि कमजोरी रूपमा हेर्नु हुँदैन हो। यो कुरो काममा तपाईँलाई लाग्न सक्छ। यस्तो स्थितिमा तपाईँहरूले पार्टीमा कहीँ पार्वत गुरुङले चाहिँ फेरि पनि विभेद गर्यो भनेर तपाईँले भन्नुभयो भने कसैलाई हामीले कारवाही गर्यौँ, कसैलाई तपाईँ पार्टीबाट निष्कासन गर्यो, कसैलाई जिम्मेवारीबाट मुक्त गर्यो भने तपाईँहरूले ढुक्क भन्नुहोस्, पार्वत गुरुङले हिजोको घटनाबाट होइन, हिजोको विभेदबाट होइन, दोलखा जिल्लामा उसको भूमिकाबाट उसले पार्टीलाई तपाईँको घात गरेको कारण गरेको हो भन्ने कुरो आज जुनसुकै तहको नेता किन नहुन्, दोलखा जिल्लाको समीक्षा गरेर, दोलखा जिल्लाको घटनालाई समीक्षा गरेर दोलखा पार्टी किन कमजोर बन्यो, दोलखामा किन चुनाव हार्न पुग्यो, यसको समग्र समीक्षा गरेर समग्र रिपोर्ट प्रतिवेदन तयार गरेर यसलाई पार्टीमा तपाईँको जुनसुकै तहको नेता हुन्, पार्टीमा कमजोरी गरेको छ, पार्वत गुरुङले गरेको छ भने पनि त्यो कारवाहीको भागी बन्नुपर्छ। मैले यो कुरो जबसम्म पार्टीमा यो कुरो शुद्ध शुद्धि हुँदैन, जबसम्म पार्टीमा यो खालको एउटा निष्कर्ष निकाल्दैन, तब पार्टी बलियो हुन सक्दैन। पार्टीमा अपराध गर्ने, पार्टीमा गल्ती गर्ने, पार्टीमा फेरि उही व्यक्ति तपाईँको चाहिँ उनले पुरस्कृत हुने यो चान्स, यो अवसर अब दोलखाबाट सुरुवात गर्नुपर्छ। मैले देखेको छु पार्टी केन्द्रमा पनि यस्ता घटनाहरू घटिरहेको छ। अपराध गर्ने, गल्ती गर्ने त्यही व्यक्तिहरू फेरि राजनीतिमा अगाडि बढ्ने भयो भने व्यक्तिहरूले अब गल्ती गर्नेहरूले पुरस्कृत हुनु पाउँदैन। पार्टीमा यो संस्कार, यो संस्कृतिको विकास गर्न दोलखाले सुरुवात गर्नेछ। म दोलखाबाट सुरुवात गर्नेछु, फेरि पनि म त्यो घोषणा गर्न चाहन्छु। त्यसैले यो काम हामी दोलखाबाट गर्छौँ। त्यसैले म तपाईँहरूलाई यी कुरोहरू अब हामीले समृद्ध नेपाल, सुखी नेपालीको दृष्टिकोणलाई पुरा गर्नुको निम्ति दोलखाले नै समृद्ध दोलखाको सुरुवात, म पार्टी अध्यक्ष हुँदै नै मैले भनेको थिएँ, समृद्ध दोलखा सुखी दोलखाको नारा हामी केन्द्रले भन्दा दोलखाले त्यो नारा सुरुवात गरेको दावा पनि गर्न चाहन्छु। हामीले सुरुवात गरेको थियौँ। त्यसैले त्यही समृद्ध दोलखा निर्माण गर्ने काम अब फेरि दोलखाबाट सुरुवात हुन्छ र त्यो दोलखाकै मोडललाई राष्ट्रिय मोडल बनाउने काममा दोलखाले त्यो प्रेरित गर्नेछ। त्यसको निम्ति के काम सुरुवात हुनेछ, हामी अब छिटै दोलखा जिल्ला कमिटीको बैठक बसेर वार्षिक कार्ययोजना बनाउनेछौँ, समृद्ध दोलखाको एउटा खाका तयार गर्नेछौँ अनि पार्टी निर्माणको खाका तयार गर्नेछौँ। त्यो पार्टी जिल्ला कमिटीले त्यसलाई अनुमोदन गर्नेछ र त्यही अनुमोदन गरेर त्यो काम लाग्नेछ। जसले त्यो कुरोलाई अगाडि बढ्छ, जसले त्यो कुरोलाई अगाडि बोकेर जान्छ त्यो नेता हुन्छ। जसले बोक्दैन, जसले तपाईँको खुरापती गर्छ, फिल्डमा काम गर्दैन अनि कुरोमा मात्रै रिपोर्टिङ गर्छ, कुरौटेहरूको दिन अब जान्छ। यही हो। त्यसैले म तपाईँहरूलाई काम गर्नेहरू अगाडि बढ्छन्, काम नगर्नेहरू पछि पर्छन्। यसको कुरो तपाईँलाई मैले यो कुरोलाई राख्दै अब पार्टी जिल्ला कमिटीले बनाउने एउटा कार्ययोजना, वार्षिक कार्ययोजना, दोलखाको समृद्धिको कार्ययोजना, सुदृढ पार्टीको कार्ययोजनालाई हामी सबैले व्यक्ति व्यक्तिले बोक्छौँ होला। तपाईँहरूलाई अहिले केही पार्टीले अपाने आउँदाखेरि जिल्ला कमिटीले अब इन्चार्ज बनाउन नपाइने, इन्चार्ज बनाउनु, इन्चार्ज फुस्क्यो भनेर केही कामरेडहरूले अत्यन्तै इन्चार्ज फुस्किएको खुसियालीका भाषणहरू पनि मैले सुन्ने गरेको छु। दोलखा जिल्ला कमिटीले कसलाई इन्चार्ज बनाउने, कसलाई के जिम्मा दिने, दोलखा जिल्ला पार्टीले एउटा कार्ययोजना बनाउनेछ। ठिक छ, पार्टीको एउटा अपानी आउनु स्वाभाविक हो। इन्चार्जको खात राख्ने, इन्चार्जको एउटा दर्जा बनाउने, केन्द्रले पनि इन्चार्ज, प्रदेशले पनि इन्चार्ज, जिल्ला पनि इन्चार्ज, पालिकाले पनि इन्चार्ज, वार्डले पनि इन्चार्ज, अरू जनसङ्गठन इन्चार्ज, इन्चार्जै इन्चार्जको एउटा खात हो भनेर अहिले पार्टीले एउटा केही एउटा पोलिसी ल्याएको छ। अपानीमा केही कुरोहरू नीतिगत कुरो ल्याएको छ। जिल्लाको इन्चार्ज केन्द्रले बनाउने, पालिकाको इन्चार्ज प्रदेशले बनाउने, अनि वार्डको इन्चार्ज पालिकाले दिने, वार्डले जिल्लाले दिने, त्यो जिल्ला वार्डको इन्चार्ज जिल्लाले दिने, अनि टोलको इन्चार्ज वार्डले दिने र टोलको घर घरको जिम्मा टोलले दिने, प्रत्येक व्यक्तिका पुग्ने भन्ने अहिले पार्टीको नीति हो। त्यही कुरोलाई पार्टीको अपानी नआउँदैखेरि दोलखा जिल्लामा तिमीहरूको इन्चार्ज फुस्यो, तिमीहरूको इन्चार्ज अब हुँदैन, अब तपाईँको पालिका प्रदेशको इन्चार्ज आउँछ भनेर केही मान्छेहरूलाई इन्चार्जबाट हतोत्साहित गर्ने यस्ता किसिमका कुराहरू।
गर्ने काम पनि हो। पार्टीको अपानी नआउँदै कोही जिल्लाको यो होइन। हामी तपाईँहरूलाई के भन्न चाहन्छु भने अब पार्टी दोलखाको निर्माणको हिसाबले, दोलखाको सुदृढ पार्टी निर्माणको हिसाबले, दोलखा जिल्लाको समृद्ध दोलखा बनाउने उद्देश्यले दोलखामा अब हामी काम गर्नेछौँ। त्यसको निम्ति पार्वत गुरुङ ब्याक टु दोलखा, राष्ट्रिय राजनीतिमा यसो लागू भनेको फेरि पार्टी नेतृत्व, पार्टी केन्द्रले फेरि दोलखै गरेर पार्टी बनाए। अनि मात्रै तैँले तपाईँको आफ्नो दोलखा नबनाउने, दोलखा चुनाव हार्ने, दोलखा चुनाव कमजोर हुने, अनि फेरि केन्द्रमा बस्न चाहने होइन, दोलखा जाऊ भन्ने जुन पार्टीको निर्देशन हो, म त्यो निर्देशनलाई पुरा गरेर म फेरि दोलखा पार्टीको इन्चार्जको हिसाबले काम गर्ने जुन जिम्मेवारी मैले फेरि पार्टीले दिएको छ, यो जिम्मेवारीलाई पार्टीलाई सिरोपर गर्दै म यो बिचमा जिम्मा लिने वा नलिने, फेरि पनि मेरो नाम हटाउने म सोचिरहेको थिएँ। तर मैले यो पार्टीको अपाइनी अहिलेसम्म आउँदाखेरि मैले दोलखा जान आवश्यकता छ भन्ने कुरो दोलखाका पार्टी कार्यकर्ता नेताहरूको एउटा भावनालाई मैले कदर गर्ने, उहाँहरूको जो म इन्चार्ज भइसकेपछि उहाँहरूले अत्यन्तै खुसियाली व्यक्त गर्ने र अब दोलखाको पार्टी फेरि नयाँ रक्त सञ्चार गर्नुपर्छ भन्ने उहाँहरूले मलाई ऊर्जा दिने काम गर्नुभएको छ। त्यसले पनि म दोलखा फेरि पनि इन्चार्जमा मैले पार्टीको निर्णयलाई स्वीकारेर फर्कँदैछु। म आज यो मैले घोषणा यो सम्पर्क मञ्चको यो सम्मेलनमा गरेको छु र म पुनः फेरि पनि सम्पर्क मञ्चमा कार्यक्रममा म चाहिँ के भन्न चाहन्छु भने यो सम्पर्क मञ्चको कार्यक्रममा पार्वत गुरुङलाई पूर्व जानकारी गराएर पार्वत गुरुङलाई तपाईँले दोलखाको इन्चार्ज होइन, म दोलखा नेकपा एमालेको कार्यकर्ताको हिसाबले तपाईँले दोलखा सम्पर्क मञ्च, पालिका सम्पर्क मञ्च, कुनै पनि सम्पर्क मञ्चले कार्यक्रम आयोजना गर्दा पार्वत गुरुङलाई प्रमुख अतिथि भनेर नबोलाउँदा पनि म त्यो कार्यक्रममा आउनेछु र म कार्यक्रममा सहभागी हुन्छु। उमेश खड्का जिल्ला सम्पर्क मञ्चको अध्यक्ष भएको प्रमुख अतिथि छ भने पनि पार्वत गुरुङलाई न्युता छ, मेरो समय छ भने आउनेछु। राजनीतिको यात्रामा सायद म दावा र घमण्ड गर्छु, कहिले पनि चुनाव पनि हारेको छैन, कहिले पराजित पनि भएको छैन, कहिले तपाईँको सर्वसम्मत धेरै ठाउँ सर्वसम्मत राजनीतिक जीवन हो। त्यसैले म के भन्न चाहन्छु भने म विवादित भएर कहीँबाट क्वेसन उठेर म राजनीति गर्न चाहन्न। सकभर म सर्वसम्मतको एउटा अभ्यासमा काम गर्छु। यो भीमेश्वर एउटा इतिहास बोकेको पनि नगरपालिका हो। आफ्नो बाउको विरुद्धमा चुनाव लड्ने चित्रबहादुर भुजेल जस्तो भीमेश्वर नगरपालिकामा म पनि 49को चुनावमा म मेरो बुवालाई मेरो बुवाको विरुद्धमा चुनाव लड्नु मेरो उमेर नपुगेर नभए चित्रबहादुर भुजेल जस्तो म पनि चुनाव लड्थेँ। आज हामी बाउको विरुद्धमा चुनाव लड्न तयार हुने व्यक्तिहरू आज यहाँ जातको आधारमा, आज नाताको आधारमा, गुटको आधारमा अनि भेगको आधारमा आज राजनीति हुँदा हामी कति कमजोर रहेछ। आज हामीले सहीलाई सही भन्न सक्ने, गलतलाई गलत भन्न सक्ने त्यो हैसियत हाम्रो गुम्दैछ, त्यो क्षमता गुम्दैछ। आज हामी जातको आधारमा अहिले दोलखा जिल्लामा नारा लाग्छ, कहिले जनजातिको नारा, कहिले काहीँ तपाईँको क्षेत्री बाहुनको नारा। यो नारा कहाँबाट सुरुवात भएको छ, यो नाराको कहाँ पुग्दैछ, यो दोलखा जिल्लाको पार्टीलाई कहाँ बनाउँदैछ? के तपाईँ हामी पार्टी भन्ने अनि हामी यस्ता नाराको पछि दौडेर, जातको पछि दौडेर, नाताको पछि दौडेर हामी राजनीति गर्ने? त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, म त मेरो बाउको विरुद्धमा चुनाव लड्न तयार भएको त्यो मानसिकताले म मेडिसिन साइन्स एडमिसन गरेको मान्छे बाउको विरुद्ध चुनाव लड्न गएको हो नि। त्यसैले दोलखाको कतिपय साथीहरूलाई, नयाँ जेनेरेसनलाई, के साथीलाई म दोलखाको पार्टी अध्यक्ष उम्मेदवार बन्दै गर्दा पार्वत गुरुङ त नयाँ हो, कहाँ चुनाव जित्छ भन्ने प्रचार पनि दोलखा जिल्लाको राजनीतिमा पार्वत गुरुङ अत्यन्तै अहिले भइरहेको समकालीन साथीभन्दा म कमजोर छुइनँ, म चिनिने हो भन्ने कुरो म दावा गर्छु। किनभने म त तपाईँको 37 सालकै अनेरास्ववि जिल्ला कमिटीको सदस्य हो। त्यो बेला कोही पनि अहिले भइरहेको साथी के पशुपति चौलागाई उपाध्यक्ष हुनुहुन्थ्यो, म जिल्ला कमिटी सदस्य हो। लालकुमार केसीले तपाईँको यहीँ हुनुहुन्छ र आज तपाईँको सिनियर र जुनियरको कुरो आज दोलखा जिल्लामा विषय उठ्दाखेरि पशुपति चौलागाई पछिको केन्द्रीय कमिटीको सदस्य निर्वाचित त मै हो, रत्न खड्कै हो, ईश्वरी रिजालै हो। नभए त दोलखा जिल्लामा केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो भने पशुपति चौलागाई मात्रै हो, मभन्दा अगाडि। त्यसैले हामी त समझदार हो भने जे पनि हुन सक्छ, तर सिनियर जुनियरको कुरो गऱ्यो भने मैले दोलखा जिल्ला कमिटीमा सिनियर जुनियर के हो भन्ने कुरो फेरि पनि मैले घोषणा गर्नुपर्ने परिस्थिति नबनोस् भन्ने पनि चाहन्छु। हामी त समझदारीमा जे पनि गर्न सक्छौँ। म अस्ति भरत केसी कमरेड चाहिँ प्रमुख अतिथि हुँदा कमिटीको बैठकमा, होइन तपाईँ नआउनुहोस् कि प्रमुख अतिथि चेन्ज गर्नु पऱ्यो भन्नुहुन्थ्यो। तपाईँ प्रमुख अतिथि भएकै ठाउँमा म आएर म मन्तव्य दिइरहेको छु, हामीलाई त्यसको मतलब छैन भनेर भन्ने मान्छे मैले यही हुनुहुन्छ। यो प्रमुख अतिथिको विषय मैले त्यति ठुलो मान्दिनँ, तर विषयवस्तु कसैले बनायो भने मेरो निम्ति त्यो निकै गम्भीर विषय बन्छ र कहीँ अलिकति विषयवस्तु बनेको कुरोलाई मैले राजनीतिमा एउटा विषयवस्तु बनेको छ, मैले तपाईँलाई साङ्केतिक रूपमा भनेको छु। दोलखा जिल्लाको राजनीतिमा यसरी कुनै पनि विषयवस्तु बन्छ भने दोलखाको एकता होइन, दोलखाको बिचको विभाजन गर्न सक्छ। त्यसैले यस्ता चिजहरू उठ्ने जे कामहरू भएको छ यसलाई म दुर्भाग्यपूर्ण भन्छु।